स्थानीय निर्वाचनमा सुकुम्बासीलाई घर नम्बर वितरण गरी व्यवस्थित गर्ने उम्मेद्वारहरूले पहिलो नारा बनेको थियो। निर्वाचन भएलगत्तै धरान उपमहानगरपालिकाका मेयर तारा सुब्बाले पहिलो निर्णय सुकुम्बासीहरुलाई घर नम्बर वितरण गर्ने गर्नुभएको थियो। तर ९ महिना बितिसक्दा पनि सुकुम्बासीहरुले घर नम्बर पाउन सकेका छैनन्।
आश थियो धेरै नै अब छिटै दिन्छ भनेर, तर लास्टमा अब उहाँहरूले चाहिँ अरूको कुरा अरूको मुखबाट सुन्दा चाहिँ के भन्छ त्यो नक्कली दिँदैछ त्यो भन्दै हुनुहुन्थ्यो होइन। त्यहाँदेखि चाहिँ अब अरूको सक्कली चाहिँ बिस्तारै दिन्छ होला, दिन्छ भन्ने चाहिँ आश छ होइन।
नेपालमै पहिलो पटक धरान उपमहानगरपालिकाले आफ्नो क्षेत्रमा रहेका सुकुम्बासीलाई व्यवस्थित गर्दै धनी पूर्जा वितरण गर्ने पहिलो आधार तय गरेको थियो। जसका कारण खुसी भएका सुकुम्बासीहरूले सस्तो लोकप्रियताका लागि अभियान सञ्चालन गरेको भन्दै आक्रोशित पनि बनेका छन्।
पुरै गर्नुपर्ने हो नि त, यो 9-9 महिनाभित्रमा सबै बस्ती धरानका सम्पूर्ण बस्तीहरूमा दिइसक्नुपर्ने हो नि त। 5वटा बस्तीमा लगेर दियो, त्यहाँदेखि छैन, उसले सेलाइरहेको छ होइन। त्यही भएर यदि आएको बेलामा आफू पपुलर हुनको लागि जित्ने बित्तिकै उसले बोलेको थियो, त्यति काम गरिदियो, त्यहाँदेखि सकिरहेको छ, सेलाइरहेको छ।
धरान उपमहानगरपालिकाले ८ महिना अघि धरान १३ स्थित राईटोलबाट घर नम्बर वितरण गर्ने अभियान शुरु गरेको थियो। सबै बस्तीका सुकुम्बासीलाई वडा कार्यालय मार्फत घर नम्बर वितरण गर्ने जनाए पनि कार्यविधि नै तयार नहुँदा प्रक्रिया अघि बढ्न सकेको छैन।
घर नम्बर वितरणको लागि आवश्यक कागजातहरू तयार हुँदैछ, जस्तो फर्महरू छाप्ने काम अनि त्यसको व्यवस्थापनको कार्यक्रमहरू भएकोले गर्दा रोकिएको चाहिँ होइन, केही भनौँ न हाम्रो कार्यविधि बन्दैछ। त्यो कारणले चाहिँ अहिले काम रोकिएको चाहिँ भन्न मिल्दैन, हाम्रो यो प्रशासनिक कामहरू मिलाउँदैछौँ अहिले हाल चाहिँ।
धरान उपमहानगरपालिकाका विभिन्न वडामा ८२ सुकुम्बासी बस्तीमा 12,266 घर रहेका छन्। घर नम्बर पाएपछि करको दायरामा आउन पाए नगरवासी भएको महसुस हुने उनीहरूको आशा निराशामा बदलिँदै गएको छ। दिनेश गजमेर, सुनसरी।